तिमीहरूको देशको स्टार हो, तिमीहरूकै देशमा लिएर आऊ। अब हिजो हामीले पनि डिप्रेसनको बिमारी उठाएर लिएर रानी बनाएकै थियौँ होइन। अब त्यो हाम्रो गल्ती भयो, अहिले आएर पश्चाताप हुँदैछ। अब गर्न नै के सकिन्छ, भन्न नै के बाँकी रह्यो। अब त्यही हो, आइडल मानेको मान्छेहरूबाट चाहिँ
सबै कुरो राजा रानीको कुरो बिगारेको यही मरवान भन्ने खच्चडले नै हो त।
हो, यस्तो हो, हाम्रो गुरुले सपोर्ट गर्नुहुन्थ्यो, उहाँ गुरु हुनुभयो, पिकेबी दाईले
उसले मात्र होइन क्या, उसले मात्र होइन ब्रदर यार।
दुईजना
सपोर्ट गर्नुभयो, हिजो अस्ति रेहान खान भन्नेले पनि सपोर्ट गर्यो, त्यो टाइपको जेस्चर देखिएन होइन। यदि दाई भाइ दाजु बहिनी यही नै हुन्थ्यो सबैजनासँग, नेपालका कयौँ गिफ्टरहरूले सपोर्ट गर्यो उहाँलाई। ऊ आइसकेपछि हिजोको दिनमा केटी लेडिज गिफ्टरले फ्लाइङ किस पठाउँदा पनि हातले रोक्ने मान्छे ऊ आएर फ्लाइङ किस पठाउँदा चाहिँ बल्लेर बुम भन्ने, उसले चाहिँ फ्लटी कमेन्ट गर्दाखेरि त्यसको रेस्पोन्स दिने, मस्किने। हिजोको दिनमा सुरेश सरको गीतमा चाहिँ गीत सँगसँगै चाहिँ आँसुको धारा झार्दै रुने मान्छे आज हरेक लिरिक्स चाहिँ पछि चाहिँ यो भएन त्यो भएन भन्दै काट्ने, इन्सल्ट गर्ने, डबल मिनिङका कुराहरू गरिदिने, होच्याउने, अनि एभ्री 5 मिनटमा चाहिँ लखदी लालत लखदी लालत। त्यो पाकिस्तानमा चाहिँ बहुत खराब हो यो लखदी लालत भनेको होइन, लालत भेज रही हो एभ्री मोमेन्टमा। हाम्रो लागि त हिज ग्रेट सिङ्गर यार, नेपालको यार त्यत्रो त्यत्रो करोडौँ लगानीको मुभीको प्लेब्याक सिङ्गर यार, ऊ चाहिँ इन्सल्ट इच एन्ड एभ्री मोमेन्टमा चाहिँ एउटा सुगर ड्याडी आएर चाहिँ 5-10 हजारको गिफ्ट फालेकै भरमा चाहिँ उसले चाहिँ सुरेशलाई इच एन्ड एभ्री मोमेन्टमा चाहिँ इन्सल्ट गरिरहेको छ होइन। अब त्यो कतिसम्म सहने? हिजोको दिनमा यार कति लडिएन, 50,000को एभरेज भ्युवरसिप आएर 1.5Kमा भइसक्यो, अझै पनि बी पोजिटिभ। म्याक्सिमम् भ्युवर्स अहिले बसेको भनेको दुईजनाको बिहे हुन्छ भनेर हो, क्लियर हो यो कुरा होइन, दुईजनाको बिहे हुन्छ।
दाइले भनेको कुरा पनि लास्टै राम्रो कुरा गर्नुभयो होइन, तर मलाई चाहिँ लाग्छ कि अब अनफलो फलो यो के के गरेर हुनेवाला के होइन, त्यो उहाँलाई अब यति सबैले अब आफ्नो आफ्नो इच्छा हुन्छ होइन। हो मलाई मन पर्दैन, म नहेर्ने क्या, ब्लक हानिदिने। यो ब्रोडमा आएर अब भनौँ न हामी अब कुरा गऱ्यो भरे हामीले गरेको कुरा सबैलाई मनपर्छ भन्ने पनि हुँदैन। ए फलानु ब्रोडमा चाहिँ यस्तो यस्तो कुरा गर्छ केटाहरूले भन्दाखेरि हामीलाई नि नराम्रो सोध्छ होइन।
यस्तो हो, ऊ लाज पचाएर 5-10-15 दिनमा या भोलि पर्सि नै लाइभ आइहाल्छ, तर उसलाई फिल होस् कि हिजोको दिनमा 2000-2500 भ्युवर्स हुन्थ्यो, त्योभन्दा बढी हुन्थ्यो। नेपालीहरूले उसको लाइभ हेर्न छोड्ने बित्तिकै she had only maybe 100-150 viewership, त्योभन्दा म्याक्सिमम् हुँदै हुँदैन।
हो त्यस्तै हुन्छ, 150 200 200को आसपासै हुन्छ, धेरै हुँदैन उनीहरूको भ्युर्स।
त्यो गिफ्टर भयो भने हाइपवाला म्याचमा हुन्छ, नभए हुँदैन, त्यो लेखेर राख्नु, नभए हुँदै हुँदैन। त्यो एटलिस्ट त्यतिसम्म त गर्न सकिन्छ नि। हिजो के सुरेश सरसँग जोडिनुभन्दा अगाडि उसको लाइफमा त्यति नै भ्युवरसिप हुन्थ्यो, त्यसमा 11 मिलियन 10.6 मिलियन फलोवर्सको इम्प्याक्ट केही पनि छैन, केही नै हुन्थेन। आज तपाईँ त्यो एकजना हेर्नुहोस् आएदास
10 मिलियनको फलोवर्सको कुरा नगरौँ न, एउटा पाकिस्तान केटी 19 मिलियन फलोवर छ, त्यसको लाइभ आउने बेलामा 150जना मान्छे हुँदैन ट्याप ट्याप भन्ने मान्छे।
हो
त्यो मिलियनको हिसाबले हुँदैन कि त्यो फलोवर्स भनेको हुन्छ, अब त्यो के के हुन्छ हुन्छ त्यो थाहै हुँदैन होइन।
हो, एटलिस्ट फिल त हुन्छ। त्यो आयदास भन्ने टर्किस कन्टेन्ट क्रिएटर हो, त्यसको more than 17 million followers छ टिकटकमा, but she had only 200 viewership होइन। एटलिस्ट फिल त हुन्छ नि। सो नेपालीहरूले फुल अभोइड गरौँ कि यो गाह्रो हुन्छ, थाहा छ, बानी परेको छ, धेरै मान्छेहरू इमोसनली एट्याच हुनुहुन्छ यस्तो कुरालाई लिएर। अब यति हुँदासम्म पनि बी पोजिटिभ भनेर चाहिँ बस्न सकिन्। कति डबल ट्यापर ब्याकअप हुनुभएको छ, कति गिफ्टर ब्याकअप हुनुभएको छ। अब पनि योभन्दा ठुलो बर्बादी के हो होइन? मुटुमाथि ढुङ्गा राख्नुहोस्, ब्लक हान्नुहोस् या अनफलो गर्नुहोस्, कति सक्नुहुन्छ, युट्युबमा अनसब्सक्राइब गर्नुहोस् होइन। मैले त युट्युबबाट 2 महिना अगाडि
ब्रदरले भनेको कुरा सुनेर मैले त पहिले नै गरेको हो, पछि फेरि राम्रो लाग्यो फेरि फलो पनि गरेको हो होइन। यो अनफलो फलो गरेर के हुनेवाला होइन कि तपाईँको यता मनमा भित्र छिरिसकेपछि होला केही कुरा बोलिहाल्यो पछि गएर यस्तो बोल्दैन होला भनेर गर्दैनन् के, गाह्रो छ नि यति धेरै सबैले माया गरेको मान्छेलाई।
अब त्यो क्लियर हुनु पऱ्यो क्या, आइडल मानेकोहरूको मान्छेबाट यदि तपाईँहरू रियल हो या रिल हो, बिहे हुन्छ या हुँदैन, यति चारवटा कुरा।
अब क्लियर भए पनि त त्यो हुँदै हुँदैन नि, तपाईँको माया भनेको माया हुन्छ क्या ब्रदर यार।
नो डिप्लोमेटिक एन्सर, बिहे हुन्छ हुँदैन, रिल हो या रियल हो, यति चारवटा कुराको एन्सर दिइसकेपछि अब भ्युवर्सले छोड्दैनन् नि।
मैले देखेको त तिनीहरूको बिहे is red line, बिहे भएन भने त अब जति बाँकी भएको छ सबै मासु पुलाउ भन्दै म कमेन्टमा हेरेर हाँस्छु कहिले काहीँ, यार मासु पुलाउको स्ट्रिक बनिरहेको हुन्छ। अब जति बसेका मासु पुलाउ भन्दै बसेकाहरू छन् होइन, 1.5 2.5 होला के भ्युज, अब जति त यही आसमा बसेका होला होइन। अब यो पनि छैन भने त
यस्तो हो ब्रदर होइन, हाम्रो नेपाल सर्भरमा चाहिँ भ्युज बढाउनको लागि त्यो अब गीत मात्र गाएर होइन, अब त्यस्तै फ्लडहरू गरेर अलिक गेम अलिक कडा कडा पनिसमेन्ट गेमहरू खेल्यो भने 5K 6K views हुन्छ कि। तर होइन यो 1.5
त्यसको लागि यस्तो हो।
ए भाइ यस्तो हो क्या कान्छा, यहाँ सुन न ओ कान्छा भाइ, यस्तो हो क्या।
यस्तो उस्तो भयो भनेर चाहिँ हुँदैन होइन, किनभने त्यत्तिकै बढ्ने बेला बढ्छ क्या भ्युज भने चाहिँ।
अब भनेको नि, अब भनेको कस्तो भने सुरेश भाइको भ्युवर्स आउँछ नआउने होइन, आउँछ होइन, तर अब जुन हाम्रो यो स्लो ट्राभल ब्रदरले भन्नु त्यो कुरा चाहिँ हुनुपर्छ क्या, एक्ज्याक्टली क्लियर कुरा चाहिँ आउनुपर्छ क्या।
हजुर हजुर,
अब पनि आएन अनि त्यहाँबाट भरे किचिक्क आएर दुईजना हाँस्ने तरिकाले भयो भने त अनि हामीले के अब फेरि 3 महिनापछि आजै दोहोरिएको कुरा हुँदैन भनेर कसरी हामीले यकिन गरेर हामी फेरि पनि ऊ हुने भन्ने कुरा हो क्या। मेन कुरो नगर्ने भन्ने कुरा होइन, गर्ने हो, हामी गर्छौँ, हाम्रो नेपाली भाइ हो, हाम्रो नेपालको सिङ्गर हो, नगर्ने भन्ने कुरै होइन यहाँ। तर एटलिस्ट त्यो कुराहरू क्लियर त भएर आउनु पऱ्यो नि त अब आउँदाखेरि भन्ने कुरो मात्रै, त्यही होइन स्लो ट्राभल ब्रदर। र अनि यहाँनिर जति पनि भ्युवर्सहरूको त्यही हो क्या।
हो एकदम हो। अनि अर्को कुरा के हो भने, म अहिले भन्छु कि 10 देखि 15 जना पुरानो गिफ्टर्सहरू they are ready to come back, but they are in block mode होइन, तिनीहरू ब्लक लिस्टमा छन् पहिलो कुरो। तर उनीहरू कम ब्याक गर्न रेडी छन्, but they are still confusion, she is real queen or what, they are real couple or what होइन। यो एउटा क्लियरिफिकेसन भयो भने they are ready to come back, they are.
आमामामा अब यहाँ हेर्नु न, एउटा स्लो ट्राभल ब्रदर, यो हाम्रो डिटेक्टिभ ब्रदर कति पछि देखिँदैछ भनेको सोच्नु त, मान्छेहरू नहेरी बसेको छ, हरेक मान्छेले अनेकौँ तरिकाले हेरेर बसेको छ। तर अब मान्छेहरूलाई अझै कन्फ्युज भइरहेछ क्या। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ क्या, कुन आइडीहरू आजको दिनमा आएर एक्टिभ हुँदैछ त्यो कुराहरू पनि यसो हेरौँ त, तल बसेर यस्तो कुराहरू हेरौँ क्या। मान्छेहरू चाहिराखेको छ नि, तर मान्छेहरूले हरेक मान्छेभित्र एक एकवटा सङ्कुचित कुराहरू थिए क्या, जुन कुरा अब हिजोको दिनमा चाहिँ हामीले नै गर्न खोज्दा पनि अब त्यो के भन्छ त्यो समय चाहिँ मिलेन क्या हामीले गर्दाखेरि। अब हामी नै हेटरको ट्याग पाउने स्थिति थियो भने आज एटलिस्ट हामीले यो कुराको आवाज चाहिँ हामीले पनि उठाउनुपर्छ भन्ने कुरो हो क्या यहाँनिर आजको दिनमा भनेको चाहिँ आउँछ होइन, सबै कुराहरू क्लियर गरेर आउँदाखेरि welcome छ ब्रदरलाई चाहिँ है। मेरो तर्फबाट मैले चाहिँ गर्ने भनेको welcome भनेको आजको दिनमा ब्रदरलाई मात्रै हो है। म हेट चाहिँ गर्दिनँ होइन, उता हेट चाहिँ गर्दिनँ, तर मेरो तर्फबाट भनेको चाहिँ मैले यदि खुलास त भन्नुपर्दाखेरि चाहिँ ब्रदरलाई मात्रै welcome हुन्छ मेरो तर्फबाट चाहिँ, तर क्लियर आउँदाखेरि
मेरो पनि भनाइ चाहिँ यो हो कि तपाईँलाई यति मन पर्दैन भने छोडिदिने, तर हेट चाहिँ नगरौँ सबैजना हामी नेपालीहरूले होइन, नेपालको बेइज्जत नगरौँ भन्ने मात्र हो त मेरो पनि कुरा चाहिँ। यति मन पर्दैन म पनि ब्लक हान्छु, मलाई पनि मन परेन भने
नेपालीकै बेइज्जत गरिसके यार अब के नेपाल।
हेट चाहिँ नगरौँ, छोडिदिउँ कि, हेट गरेर हाम्रै बेइज्जत नगरौँ भन्ने मात्र हो।
यो कुरा त साथी हो, एलियाले त क्लियर गर्दैन, हाम्रै सुरेश सरले गर्नुपर्छ के यार।
उसले सुरेश भाइले गर्नु पर्यो र आउनु पर्यो क्या। बरु अलिकति उसले टाइम लिँदा भयो, केही छैन, हप्ता 10 दिन 15 दिन टाइम लिने, ब्रेक लिने।
सुरेश भाइले गर्नुपर्छ, एलियाले त गर्दै गर्दैन, ऊ त एलियाले गर्दै गर्दैन, एलियाले त गुमरा बनाएर राख्ने हो।
यति हो कि धेरै कुराको पनि छैन कि, जम्मा चारवटा कुराको क्वेसनको एन्सर हो। उहाँहरू रियल हो या रिल हो, उहाँहरूको बिहे हुन्छ या हुँदैन। यदि बिहे हुँदैन भने ठिकै छ, बिहे हुन्छ भने एटलिस्ट भ्युवर्सहरूलाई गर्नु कहिलेसम्म हुन्छ, यति भनिदियो भने एटलिस्ट भ्युवर्सहरूले आफ्नो मेन्टालिटी त्यही अनुसारको बनाएर हिँड्छ। अनि धेरै नेगेटिभ कमेन्टहरू चाहिँ ब्रोड सञ्चालन गर्दाखेरि आउन कम हुन्छ, नभए ब्रोड सञ्चालन गर्दा यो नेगेटिभ कमेन्ट आउन बन्द हुँदैन।
अरे सोलो ट्रबल ब्रो, पाकिस्तानमा बसेर बिहे चाहिँ कसरी हुन्छ हौ?
हजुर
कुनै हालतमा नि हुँदैन नि।
त्यही त
यो मैले विगतदेखि भनेकै हो त।
चाहे त हुन्छ नि, किन नहुनु लाफा। अब त्यो त माया गर्ने मान्छे छ भने त छोडेर जान्छ नि यार, नेपाल जाँदैन भनेको।
हुँदैन हुँदैन लाफा।
अब त्यो उसले किन गइरहेछ त्यो एलिजे, उसले टु गरिरहेछ, गएको छ।
बुढा लाफा, एउटा कुरा भन न, उनीहरू भनेको त्यसको कुरा नगरौँ। पाकिस्तानबाट बिहे गर्नको लागि नि आफ्नो कन्ट्री छोडेर अर्को कन्ट्रीमा सिफ्ट भएर बस्नुपर्छ।
त्यो मैले बुझेँ, तिनीहरूको सबै रुल्स थाहा छ, तर अब हाम्रो हिसाबले हो क्या।
यो हो।
तर अब त्यो नत्र हो भने त क्लियर गरेर, अब क्लियर एक कुरा क्लियर गर्यो भने हाम्रो सुरेश भाइलाई फाइदा छ के।
अब सबैको पब्लिक यस्तो हो, पब्लिकको अब सबै कुरा क्लियर हुनुपर्छ।
कुरो क्लियर चाहिएको हो।
त्यही त नि, यो कुरा क्लियर गरेर बरु सुरेश भाइलाई फाइदा छ कि सुरेश भाइले
अब क्लियर गरेर आउनुपर्छ होइन।
यो हाम्रो यो लाठीको पै दाजु आजको दिनमा तपाईँ होइन के भएर आयो भने चाहिँ सपोर्ट गर्नको लागि अथवा हुन्छ नि सपोर्ट गरिराख्नु भएको छ, सबले देखेकै छ तपाईँले गर्नुभएको सपोर्ट होइन, के भयो भने चाहिँ तपाईँ चाहिँ एटलिस्ट म पहिलेको भन्दा 2 गुणा माथि हुन्छु भन्ने लाग्छ भन्नु त?
बोल्नु पर्यो।
मैले अघि उनीहरू लाइभ इन भएर 400-500 जना मान्छे बोकेर बोर्डमा सबै कुरा गरिसकेँ, यति नै हो। हरेक कुराहरू मेरो विचारमा हरेक कुराहरू एकदम क्लियर भएर आउनुपर्छ। मैले सोसल मिडियामा जुन आज देखेको कुरा म अरू जस्तो त्यो डराएर भन्ने होइन, मैले रियलमा भनिसकेँ आज लाइभ।
ल एकछिन म बोल्छु, एकछिन म बोल्छु, म्युट भन्नु त।
यही नै हो।
ल ल म्युट भन्नु त। यो कस्तो हुन्छ भनेपछि डिजिटल प्लेटफर्मको रिलेसनसिप चाहिँ एकदम खतरा हुन्छ, टिक्न पनि सक्छ नटिक्न पनि सक्छ होइन। यसमा कुनै पनि भ्युवर्स ल्याएर हामीलाई कुरा क्लियर गरिदियो भनेर भन्न चाहिँ मिल्दैन क्या सर। यहाँ लाखौँ मान्छेले लाखौँ मान्छेको कुरा क्लियर गर्न मिल्छ? ल भन्नुहोस् त। बिहे गर्छ कि गर्दैन, अब हामी चाहिँ कपाल हो कि होइन भनेर चाहिँ भन्न मिल्छ? ल भन्नुहोस् त। टिकटक लाइभमा एज अ फ्यान, सुरेशको फ्यान एलियाले चाहिँ डायहार्ड फ्यानलाई चाहिँ भेट्ने कुरा गर्ने।
अनि त्यसरी देखाउन पनि मिल्दैन होला नि त ब्रदर, अनि त्यसरी देखाउन पनि मिल्दैन होला नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, टिकटक लाइभमा कम्युनिकेसन राम्रो भएपछि गिफ्ट हान्छ मान्छेले, बुझ्नुभयो? जसलाई राम्रो लाग्छ त्यसले गिफ्ट हान्छ, त्यसले माया गर्छ, जसलाई राम्रो लाग्दैन उसले हेर्दैन। अब मेरो इच्छा एउटा छ, तपाईँको इच्छा एउटा छ, अर्काको इच्छा एउटा छ, प्रत्येक मान्छेको इच्छा पुरा गर्नु त होइन नि उनीहरूले, हो र?
अरे त्यस भएदेखि सर अब एउटा
मैले अरे ब्रदर
सुन्नु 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 सुन्नु
कुरा सोध्छु, त्यस भएदेखि ल त्यस्तै हो भने ल हामीले त्यो बुझ्यो, त्यसो हो भनेदेखि एलियाले मतलब दिएको छैन सुरेशले, त्यसो भए सुरेश चाहिँ किन चाहिँ मरिमेटिरहेको छ? त्यसो हाम्रो आइडलले चाहिँ हामी सुरेशलाई धेरै माया गर्छौँ, त्यो कुरा त सुरेशले पनि बुझ्नु पर्यो नि त।
सुन्नु न, सुन्नु न, यता सुन्नु, यता मरिमेटी गर्नुको एउटा कुनै मजबुरी हुन्छ क्या, बुझ्नुभयो?
उसले सुन्नु सर, यहाँ सुन्नु, एलियाले 2 हप्तादेखि यता क्लियरली भनिरहेको छ, मलाई जोसुकले जेसु भन्न मतलब छैन। अस्ति सुन्नु भएको छैन, सुरेशलाई पनि भनेको छ जेसुकै होस् मलाई मतलबै छैन, त लेना देनै छैन, त तँसँगै लेना देना छैन भनेको छ। त्यो कुरा त सुरेशले ध्यान दिएर सुनेको छ कि छैन लाइभमा थाहा छैन।
सुन्नु न, सुन्नु न, यतापट्टि पिकेबी दाईले गिफ्ट गर्दा केही मतलब नहुने, संसार गुरुले गिफ्ट गर्दा केही मतलब नहुने, अनि ममले गिफ्ट गर्दा केही मतलब नहुने, एउटा पाकिस्तानीले पाकिस्तानलाई गिफ्ट हान्न दिनु न, हामीलाई आएर के समस्या ल भन्नु त? गिफ्ट हान्नै नपाउने टिकटक प्लेटफर्म भनेको गिफ्ट हान्ने हो नि त। नेपालीले पाकिस्तानलाई हान्नुभन्दा पाकिस्तानले पाकिस्तानलाई हान्नु राम्रो होइन त?
त्यसमा गिफ्ट हान होइन, के ल गिफ्ट हान्न पाइयो, गिफ्ट हान्न त पाइयो।
कस्तो न्यारो माइन्ड भएको यार।
त्यसपछि हिजोको कमेन्टहरू हेर्नु होला नि त।
यता सुन्नु न, यता सुन्नु, एलिया र सूर्यले चाहिँ हामी बिहा गर्छौँ, हामी कपाल हो भनेर कहिले भनेको छ? टिकटक लाइभ हो, टिकटक लाइभमा कम्युनिकेसन जसरी राम्रो हुन्छ त्यसरी राम्रो गर्ने हो, आफ्नो करियर बनाउने हो, चित्त बुझे हेर्ने हो, चित्त बुझे हेर्ने होइन। एउटा भ्युवर्स आएर तिम्रो कपाल हो कि होइन, तिमीले बिहा गर्नुपर्छ कि पर्दैन भनेर भन्न मिल्छ?
तपाईँ यस्तो क्या, यस्तो भयो क्या तपाईँ, यस्तो यस्तो एकछिन एकछिन, अब ब्रदर यस्तो भयो क्या, हातले
यहाँ सुन्नु सर, यहाँ सुन्नु,
कस्तो वाइगात कुरा गरेको
एकैछिन पुनः
सुरेशलाई जति पनि
यार बोर्ड खोलेर
म
सपोर्ट गर्ने गिफ्टरहरू सबै ब्लक गरेर राखेको छ पहिलाको पुरानोहरू।
यार,
अब के भन्नु
बालै फरेर नहेर्ने के, ब्लक गरेपछि बालै फरेर, मलाई ब्लक गर्यो भने मैले नहेर्ने, बालै फरेर। अनि ब्लक गरे किन ब्लक गर्यो भनेर भन्न मिल्छ?
हो यस्तै। त्यही त त्यो कुरा त्यो ब्लक के कारणले गरेर थाहा छ? एलियाले पहिला कतिलाई गर्न लाग्छ थाहा छ?
त्यो छोडिदिनु के, उसलाई मन परेन गरी, एलियालाई मन परेन उसले गरिन, उसले ब्लक हान्न लगाइदिए बालै फरेर नजाने के।
अनि
तपाईँले गिफ्ट पनि हान्ने, अनि तपाईँले अब तपाईँले भनेअनुसार नहान्नु क्या, गिफ्टै नहान्नु। मैले हान्दिनँ है, एक रुपियाँ गिफ्ट हाने छैन, मलाई कुनै कुनै पछुतो छैन।
त्यही त होइन, मैले भन्नु खोजेको, मैले भन्नु खोजेँ नि सुरेशपट्टिलाई धेरै ब्लक गर्न लाग्छ क्या, सुरेशपट्टिलाई भनेको।
बिहा भयो नि बालै फरेर, बिहा नभए नि बालै फरेर। ए होइन, सुरेश भाइले जानेको छ नि आफ्नो करियर कसरी बनाउने भन्ने उसलाई थाहा छ होइन।
के जान्नु यहाँ, अब त्यो लाटा जस्तै बसिरहेको छ।
ऊ एउटा सिङ्गर हो, उसले लाखौँ मान्छेको बिचमा गाइरहेछ होइन। अब यो कुरामा चाहिँ हामी यहाँ बोर्डमा आएर टेन्सनै लिन पर्दैन क्या सर। आफ्नो घर परिवार हेर्ने, आफ्नो घन्टा बढाउने, 10 घन्टा गर्ने 11 घन्टा गर्ने, 1000 बरु बढी कमाउने, घर परिवारलाई हेर्ने, गिफ्ट नहान्ने, हेर्न मन लागेन आएर ट्याप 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 गर्ने, नत्र मजाले आफ्नो करियर बनाउने हो कि कहाँ यार बोर्डमा आएर बोर्ड तपाईँले यो क्लियर गर्नुपर्छ भन्नुहुन्छ यार। तपाईँले खरिदेर राखेको तिनीहरूलाई तपाईँले
त्यस भएदेखि म चाहिँ सबै भ्युवर्सलाई भन्छु, एलिया लाइभ आयो भने एलियाको लाइभमा नजानु भन्छु, सुरेशको लाइभमा बस्नु भन्छु, सकियो।
होइन त अनि तपाईँले भन्ने कुरै होइन क्या, तपाईँले भनेर मान्दैन क्या मान्छेले, आफ्नो इच्छा मन पर्ने।
अनि त्यसपछि
आजभोलि म जान भ्याएको छैन, हेरेकै छैन,
ए आउनु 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 ब्रो, एउटा कुरा गरेँ है।
के
आजको लाइभ हेरेँ
लाइभै हेरेको छैन यो मान्छेले,
तपाईँले? आजको लाइभ हेरे?
हेरेकै छैन, के थाहा।
मैले आजको लाइभ हेरेको छैन, म त यहाँ नेपालमा
अनि
हेरेको छैन भने तपाईँ चुप्प लगाएर बस्नु
आएको छु, मैले हेर्नु।
त्यसमाथि हिजो रातिको लाइभ हेर्नु के के भन्छ भनेर अनि थाहा हुन्छ।
बस, धेरै कुरा नगर्नु क्या। तपाईँ आफ्नो ठाउँबाट तपाईँले बोलेको कुरा राइट हो। आजको लाइभ हेरेको छैन, तपाईँ चुप्प लगाएर बस्नु।
यति हो।
होइन, कस्तो खालको कुरा आयो भने नि हातले पैसा तान्नु चाहिँ चोरेको भयो, तर त्यहाँनिर हातमा एउटा चिम्टी लगाएर होइन त्यसरी तान्नु चाहिँ त्यो चोरेको भएन भन्ने खालको कुराको इक्जाम्पल नदिँदा पनि हुन्छ क्या।
आज रातिको लाइभ पुरा हेरेर आउनु ब्रो।
यही हो, हामी नेपाली हो, माया गर्न जानेको छौँ। हामी नेपालीले नेपालीलाई सपोर्ट गरिन्छ। र आजको लाइभको बारेमा हामीले नि 500-600 जना मान्छे बोकेर कुरा गरेको छौँ र मरवानको कमेन्टहरू सबै फरु पेजमा कुदिरहेछ। हरेक कमेन्टहरू हामीले के भन्न चाहन्छु सबै कुरा भनिसकेका छौँ। अब त्यो कुराहरू हामीले इनबक्सतिर पनि पुर्याउनेछु, त्यति हो। र बरु केही समय लियोस्, टाइम लियोस्, जोइन होस् या नहोस्, कुरा चाहिँ फिक्स हुनुपर्छ। अनि कुरा फिक्स भइदियो भने आफ्नो लाइफमा आएर चलाउनु, नेपालीको साथ र सपोर्ट सधैँ रहन्छ। झन् भ्युज पनि बढ्छ, झन् सपोर्ट पनि बढिन्छ। यही हो। आजको लाइभ हेरेको छैन रहेछ, आउन आऊ, स्टप गर्नु।
आज आज यो के अरे बी पोजिटिभ बी पोजिटिभ भनेर कोही नआऊ है साँच्चै।
कुरा नबुझिकन तपाईँले कुरा नबुझिकन बोल्ने काम नगर्नु, बस यति हो।